सायद अहिलेसम्म आउँदा हिमाल नभएको भए नेपाल विश्वमा चिनिने थिएन होला। अहिले सगरमाथाको देश भनेर हामी विश्वमा गौरव गर्छौँ, बुद्ध जन्मेको देश भनेर विश्वमा गौरव गर्छौँ। एकचोटि हिमाल हेर्न आउँछ तपाईँहरूका के के होला थाहा छैन, तर हामी कहाँ हिमाल छ, विश्वको सर्वोच्च हिमाल छ भनेर हामी गर्छौँ। त्यसरी विदेशीहरूलाई पनि नेपाल आउँछन्, हिमाल चढ्नलाई पैसा तिर्छ। कुनै समय हामीलाई चाहिँ बोझ जस्तो लागेको हिमाल, त्यो हिमाल हेर्नलाई पैसा तिर्छ। सायद तपाईँहरू पनि धेरै जसो पोखरा जान्छौँ हामी, वर्षको एकचोटि फुर्सद भयो भने, अलिकति खल्तीमा पैसा भयो भने पोखरा जान्छौँ, त्यो फेवाताल घुम्न, बेगनास ताल घुम्न, त्यहाँ एउटा रमणीय होटलमा बसेर त्यहाँ हिमाल हेर्नलाई हामी जान्छौँ। जुन हामीले बनाएका होइन, प्रकृतिले दिएको उपहार हो, त्यो पनि एउटा हाम्रो सम्पदा हो। त्यो सम्पदाले त्यहाँका स्थानीयवासीहरूलाई पालिरहेको छ। अहिले काठमाडौँ उपत्यका हेर्ने भयो भने यस्ता मूर्त सम्पदा अमूर्त सम्पदाले यहाँको काठमाडौँको जनजीवनलाई जीवन्त बनाइरहेको छ। त्यसकारण त्यस्तालाई पर्वहरूलाई संरक्षण गर्नु स्थानीय सरकारको मूल दायित्वभित्र पर्छ। त्यो दायित्व निर्वाह गर्नमा हामी सबै लागेका छौँ र मलाई लाग्छ हामी उपत्यका नगरपालिका फोरम बनाइसकेपछि हामी बिचमा अस्वच्छ प्रतिस्पर्धा होइन, स्वच्छ सहकार्य र प्रतिस्पर्धा अगाडि बढ्ने क्रममा हामी एक अर्कालाई गाली गलौज होइन, गर्नेलाई प्रोत्साहन गराउन अगाडि बढिरहेका छौँ। सबै नगरपालिकाहरूले, उपत्यकाका सबै नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण अमूर्त सम्पदा र मूर्त सम्पदा बनाउन हामी प्रतिस्पर्धा गरिरहेका छौँ। काठमाडौँ काठमाडौँ हामी भोलि बनाउँ भन्छ, उहाँले मध्यपुर मध्यपुर, थिमी नगरपालिका थिमी, ललितपुर महानगरपालिका ललितपुर महानगरपालिका, अन्य नगरपालिका सबै नै हामी प्रतिस्पर्धा गरिरहेका छौँ र कहीँ कहीँ ठाउँमा हामी सहकार्य पनि गरिरहेका छौँ। यो उपत्यका सानो छ, त्यो सानोभित्र सानो भूगोलले सानो क्षेत्र भए पनि जनसङ्ख्या ठुलो, चाडपर्व धेरै छन्। त्यो सबै विशेषता भएकोलाई हामी जीवन्त राख्न चाहन्छौँ, त्यो इतिहासलाई कायम गर्न चाहन्छौँ र पुस्तान्तरण गर्न पनि चाहन्छौँ। जे जस्तो हाम्रो पुर्खाले चलाइरहेको अहिले हाम्रो कार्यकालमा पनि चलोस् र अर्को पुस्ता पनि हस्तान्तरण होस् भनेर अहिले हामी काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका सम्पूर्ण नगरपालिकाहरू लागिरहेका छौँ। र अहिले मध्यपुर थिमी नगरपालिकाले बिस्का जात्राको बारेमा सहयोगी संस्थाको रूपमा काम गरेर जुन गुठीले गर्नुपर्ने गुठीले गरिरहेको कामलाई अब राज्य पनि छ है भनेर विश्वास जगाउन हामी सफल भएका छौँ। नत्र जात्रा चलाउन त गाह्रो भइसक्यो, आर्थिक स्रोत छैन, कसले चलाइदिने, जात्रा आएपछि त्यहाँका गुठियाहरूलाई टाउको दुख्ने, कहाँबाट पैसा माग्न जाने भन्ने धेरै ठाउँमा नै हामी सरकारले वर्जित गरेको रक्सी, चुरोट अनि बियर त्यसको विज्ञापन खोज्न जान्छ। जहाँसम्म मैले काठमाडौँ महानगरपालिकामा भनेका छौँ, राज्यले निषेधित भनेको विज्ञापन तपाईँले नगर्नुहोस्। तपाईँको टी सर्ट चाहिन्छ भने महानगरपालिकाले छापिदेऊला। यत्रो जात्रा छ, संस्कृति मनाउँछ, बाहिर चाहिँ फलाना बियरको भनेर फलाना व्हिस्कीको भनेर हामी विज्ञापन गराउँछ। 300 रुपियाँ दिएर हामीलाई सिधै विज्ञापन गराउँछ, हामी गौरव गर्छौँ। त्यो नगर्नुहोस्, बरु हामी सहयोग गर्छौँ भनेका छौँ। त्यो भयो भने राज्यले पैसै मात्र भने राज्यले करको रूपमा उठाउन सक्थ्यो, तर राज्यले निषेध गरेको काम नगरिकन जात्रा चाडपर्व हामी चलाउन सक्छौँ। त्यसको लागि अब स्थानीय सरकारले पनि लगानी गर्नुपर्छ, पऱ्यो भने प्रदेश सरकार र सङ्घीय सरकारले पनि लगानी गर्नुपर्छ। जात्रा पराउन हामीले त्यहाँ चाहिन्छ, जीवन्त राख्नुपर्छ, त्यसलाई सुरक्षित गरेर प्रबन्धन गर्नुपर्छ भन्ने, अनि राज्यले लगानी नगरेर गुठियारले मात्र त्यसलाई धान्न सक्दैन। त्यसकारण गुठियाहरूलाई मौलिक गुठियाहरूको प्रोत्साहनको लागि पनि राज्यले लगानी गर्नुपर्छ। अहिले थिमी नगरपालिका त्यही गरिरहेको छ। काठमाडौँको हकमा म पनि थोरै कुरा मात्र राख्न चाहन्छु। काठमाडौँको हकमा मैले आफूले एउटा जुत्ता मात्र धेरै कुरा राखेँ। हामीले चाहिँ काठमाडौँमा सबै मूर्त सम्पदा अमूर्त सम्पदा संरक्षण लागिरहेका छौँ। मैले घोषणा गरेका थिएँ, काठमाडौँ महानगर 5 वर्षभित्र यहाँ रहेका सम्पूर्ण अमूर्त सम्पदाहरू हामी बनाइदिन्छौँ भनेका थियौँ। धेरै बनिसक्यो, अहिले पनि के के बन्ने क्रममा छ। सुरुमा त विश्वासै गरेन, यो हो कि होइन, यो चुनावी भाषण मात्र हो कि भोट माग्न आएको बेलामा जस्तै भनेको मात्र हो कि। अहिले हामी जितिसक्यौँ, हिजो माग्ने ठाउँमा थियौँ, अहिले दिन सक्ने ठाउँमा पुगिसक्यौँ। हामी गर्छौँ भन्दा पनि केही समय त विश्वासै गरेन। तर अहिले विश्वासले आज पनि निवेदन ल्याएर आएका हाम्रो चाहिँ छुट्यो है भनेर अहिले आयो। हिजो आएको भए त काम सकिसक्थ्यो, अब प्रशासनिक प्रक्रिया लामो छ, तैपनि हामीसँग भएको साधन स्रोतले त्यस सबै बनाउन सक्छ। र अब जात्रालाई यहाँ भने विशेष त कुमारी जात्रा, इन्द्रजात्रा भन्छौँ, यहाँ पनि भन्छौँ। सेतो मच्छिन्द्रनाथको जात्रा विशेष छ, पाँचथरे विशेष छ।
अनि हरेक महिना यहाँ विभिन्न जात्रा चल्छ। कुमारी जात्रालाई मैले अन्तर्राष्ट्रियकरण गर्ने गरिकन महानगरपालिकाले काम पनि गरेँ। कुमारी जात्रा अब सुरुमा चलायो, राजाले चलायो, नेवारले चलायो, अहिले यसलाई हामीले राष्ट्रिय जात्राको रूपमा मनाइसक्यौँ। अब अन्तर्राष्ट्रिय जात्राको रूपमा मनाउनुपर्छ भनेर मैले त्यसलाई सुरुवात गरेँ। तर सुरुमा अलिकति बुझेन, पत्रकार साथीहरूले पनि अलिक कमेन्ट पनि गर्यो, बेकारमा पैसा यसले खर्च गर्यो भन्छ। मैले खर्च गरेँ, लगानी गरेँ भन्ने मेरो बुझाइ। खर्च र लगानी छुट्याउन जान्नुपर्छ भनेको। राज्यले त्यो लगानी गरेको, कुमारी जात्रालाई अन्तर्राष्ट्रियकरण गरेको हामीले खर्च गरेका होइनौँ, लगानी गरेका हौँ। जसै तपाईँ हामीले अहिले रुख रोप्छौँ भने अहिले खर्चको रूपमा हेर्ने कि लगानीको रूपमा हेर्ने हो? कुनै उद्योग धन्दा सञ्चालन गर्ने हो भने सुरुमा त 3-4 वर्ष डुब्छ त्यो पैसा, रिटर्न आउँदैन। तर त्यसलाई खर्च भन्न थालियो भने कुनै पनि उद्योग हुँदैन, कुनै व्यवसाय चल्दैन। त्यो लगानी हो, त्यसले प्रतिफल दिन्छ। रुख रोप्दाखेरि भविष्यलाई हामी विश्वास गर्नुपर्छ। आज रोप्छौँ, फेरि आज रोपेको भोलि आफूले फल टिप्न खोल्यो भने त्यो रुख नरोप्ने नै बेस हो। तर मैले टिप्न नपाए पनि अर्को पुस्ताले टिप्छ भनेर विश्वास गरेर त्यो हुन्छ। हामीले इन्द्र जात्रालाई प्रवर्धन गर्न खोज्यौँ, कति लाग्यो? करोडौँ लाग्छ। 1 करोड लगानी गर्न तयार छु। 1 करोड लगानी 1 अरब फुच्याउँछ भन्ने मेरो चाहना। 1 करोड लगानी गर्ने हो, 1 अरब फुच्याउने हो। 1 अरब फेरि महानगरपालिकामा सिधै आउँदैन। यहाँका पर्यटन व्यवसायको घर घरमा जान्छ, उनीहरू व्यवसायमा जान्छ, उनीहरूको व्यवसाय चलेपछि उनीहरूले 1 अरब कमाएपछि 1 करोड उनीहरूले पनि कर तिर्लेला। मेरो यताबाट गएको पैसा उताबाट आउँछ। 1 करोड यता खर्च गरेँ, तपाईँले फेरि 1 अरब चाहिँ विभिन्न यहाँ रेस्टुरेन्ट व्यवसाय, होटल व्यवसायलाई तिर्छ। होटल व्यवसायले कमाएको भने 1% मलाई तिर्यो भने पनि 1 करोड त आउँछ। अझ अलिकति हाम्रो ट्याक्स रेट त बढी भयो भने 3-4 करोड त आउँछ। 1 करोड खर्च गरेर 3 करोड आउँछ भने त्यो लगानी हो, लगानी गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यस कारण बुझाउन नसक्दा के के कहिले कहिले गाली पनि गर्छन्, यो मेयरले बेकारमा पैसा खर्च गरेर यता पनि खर्च गरेछ उता पनि खर्च गरेर गर्छ भनेर गाली पनि गर्छन्। त्यो उनीहरूलाई चित्त बुझाउन केही समय लाग्छ। भोलि उहाँहरूले प्रशंसा गरेर लेख्छन्, बोल्छन्, तपाईँले भोको भएर बोलेको। म चाहिँ यति विश्वस्त छु कि आज गाली गर्ने भोलि हामीलाई प्रशंसा गर्छ। र इन्द्र जात्राको सम्बन्धमा हामीले विदेशी नगरपालिकाको धेरै भगिनी सम्बन्ध भएका सहरहरू छन्, धेरैलाई बोलायौँ। बोलाइसकेपछि उहाँहरूमध्ये 44 जना आउनुभयो। बङ्गलादेशको आउने भने त्यो बेला चाहिँ उहाँ आउने भनेर कन्फर्म भइसक्यो होइन। टिकट खर्च तपाईँहरूको काठमाडौँ र काठमाडौँ कुनै पनि नेपालभित्र सहर घुम्ने हो भने सबै खर्च हाम्रो। त्यहाँ आउने जाउने टिकट चाहिँ तपाईँले बेहोर्ने, यहाँ बस्दा जति लाग्छ एक हप्ता भने एक महिना घुम्ने हो भने हामी घुमाउँछौँ, एक महिना घुम्ने घुमाउँछौँ। सुरुका दिनमा मलाई गाली गर्छन्, तर गाली गर्ने भोलि मलाई माया गर्छन्, त्यो मेरो लगानी हो भनेर मेरो बुझाइ हो। त्यसरी सबै काम गरेर लगानी र खर्चलाई छुट्याउन जानुपर्छ। बुझाउन नसक्दा र नबुझ्दाखेरि त्यहाँ भ्रम सिर्जना हुन्छ। लगानी गऱ्यौँ, 44 जना आयो, इन्द्रजात्रा हेऱ्यो। इन्द्रजात्राभन्दा पनि सबैले त्यो बेला खुसी भएको मैले त्यहाँका बहालहरू घुमाएँ। इन्द्रजात्राको इतिहास त पुरानो, धेरै पुरानो होइन, तर त्यहाँभन्दा पुरानो हरेक बहाल घुमाएँ, त्यो धेरै पुरानो, इन्द्रजात्राभन्दा धेरै पुरानो, मल्लकालभन्दा पुरानो पुरानो बहालहरू छन्। घुमाइसकेपछि उनीहरू यति दङ्ग भयो कि अहिलेसम्म हामीले सुन्न नपाएको, हेर्न नपाएको, पढ्न नपाएको ठाउँमा हामी पुग्यौँ। अनि हामी सबैलाई दोभाषी पनि व्यवस्था गरेर खर्च गरेका थियौँ। सबैलाई जुन जुन देशको हो त्यो भाषा बोल्नेलाई दोभाषी पनि राखिदिएका थियौँ, ताकि हामीले उसले हेर्ने बुझाउन नसक्ला भने जुन जुन देशको आएको त्यो भाषा राम्रोसित बोल्न जान्नेलाई दोभाषीको पारिश्रमिक दिएर हामी राखिदिएका थियौँ, ताकि उहाँले बुझाउन सकोस्। त्यो राखेर त्यसमध्ये गाइडहरूले पनि भने हामीलाई अहिले सम्पदा भनेको थाहा भएको त स्वयम्भू, बौद्ध, पशुपति र हनुमान ढोका मात्र हो, यहाँ त यस्तो सम्पदा पनि रहेछ हामी थाहै छैन भनेर गाइडहरूले भने। भन्दा उहाँहरूले पढ्ने कोर्स किताबमा पनि त्यो रहेछ। उहाँले पढेको त चारवटा विश्व सम्पदा सूची रहेको मात्र थाहा भयो, त्योभन्दा पहिलो इतिहास भएका उहाँलाई थाहा रहेनछ। दुवै खुसी भए। अझ उहाँहरू यति अचम्मित भयो कि त्यत्रो जात्राभन्दा त्यो कहीँ वाद विवाद भएन, सबै आफ्नो तालमा बाजा बजाइरहेका छन्, आफ्नो तालमा नाचिरहेका छन्, रमाइरहेका छन्, एकले अर्कोलाई हेरिरहेका छैनन्, कुनै विवाद भएन, रमाइलो गरेर हेरेर गए। उनीहरूले भने हामी कहाँ यस्तो भयो भने यहाँ ठुलो मारकाट हुन्छ, यति मान्छे जम्मा भएको भए ठुलो के के हुन्थ्यो, के के हुन्थ्यो भने यस्तो हामी कहाँ जस्तो बाजा बजाउने चलन पनि थिएन उनीहरूका। बाजा पनि विभिन्न धुन, विभिन्न समूह, विविधतामा एकता कायम भएको, र एकले अर्कालाई मतलबै नगरेर आफ्नै तालमा नाचिरहेका छन्, घुमिरहेका छन्, त्यस्तो देखेर पनि प्रभावित भयो। र यसलाई अन्तर्राष्ट्रियकरण पनि गऱ्यौँ। त्यो बेला पनि मैले एउटा नेवाः पत्रकार राष्ट्रिय तबु पत्रकारसँग सहयोग गरेर उहाँको एउटा किताब पनि यसो फोटो एल्बम पनि निकाल्यौँ, सबैलाई उपहार दिएर पठायौँ। उहाँहरू घुमेको दुई पाना पनि पछि थपेर पठाइदियो। त्यही बेला घुमिसकेको त्यही बेला कुरा उहाँहरू पनि सहभागी भएको सामान्य राष्ट्रपतिसँग बसेर खिचेको फोटो, कुमारी जात्रा हेरेको फोटो पनि पत्रकारले तयार गरेको दुई पाना चाहिँ मेरो पनि इन्ट्रेस्टको थपेर उहाँलाई उपहार दिएर पठायौँ। यसलाई चाहिँ के भने जात्रालाई हामी विश्वमा स्थापित गर्न खोज्यौँ भने अब त्यो जात्रा यो ठाउँ छ। र यहाँ हामीले पर्यटन कस्तो छ भने तपाईँहरूमध्ये धेरै जसो अझ तपाईँहरूका छिमेकीहरूको के हो थाहा छैन, काठमाडौँका व्यक्तिहरू कहिले चार नारायण घुम्न जाने पनि जान्छ, चार करुणामय दर्शन भनेर जान्छ, कहिले चार गणेश भनेर जान्छ, कहीँ चाहिँ अब कालिन्चोक भनेर जान्छ। एउटा सानो मन्दिर भएको ठाउँ पनि कहिले बुढा सुब्बा भनेर जान्छन्, कहाँ कहिले जान्छन्, कहिले बाह्रै भनेर जान्छन्। जहाँ मन्दिर छ यहाँको पर्यटक रूपमा जाने प्रचलन छ। भने यहाँबाट गइसक्यो त्यहाँ पनि अलिकति व्यवसाय त फस्टाउँछ। त्यो मूर्त सम्पदा अमूर्त सम्पदा त्यहाँ केही आर्थिक गतिविधि चलायमान गर्छ। अहिले तपाईँहरू हेर्नुहुन्छ भने हनुमान ढोका बेलुकातिर 4-5 हजार मान्छेहरू हुन्छ। 4-5 हजार मान्छे आएर त्यहाँ कफी खाने, चिया खाने, बियर खाने, के के होला, कति व्यापार व्यवसाय त्यहाँ बढाएको छ भने त्यहाँको भाउ बढाइदिएको छ। त्यो सँगसँगै अलिकति विकृति पनि आएका छन्। जहाँ विकास छ विकाससँग विकृति आउँछ, विकृति आउँछ भनेर विकासलाई अवरोध गर्नु हुँदैन, विकृतिलाई नियन्त्रण गर्ने प्रयास गर्नुपर्छ, त्यसका मेकानिजम प्रयोग गर्नुपर्छ। त्यो भइरहेका छन्। अहिले जति पनि त्यस्तो ठाउँ छ त्यसले हामीलाई पर्यटन प्रबन्धन गर्न सहयोग गरिरहेका छन्। अर्को एउटा मैले गर्न खोजेको भिजिट नेपालको बेलामा 3 करोड रुपियाँ मैले नेपाली यहाँ परम्परागत बाजा बजाउनलाई विदेश घुमाउने राख्ने भनेर बजेट राखेको, त्यो पनि लगानी भनेको। यहाँ विभिन्न टोल हामीलाई चाहिएको बेलामा आइरहेको छ। आज जात्रा छ है आउनुहोस् भने आइरहेको छ, आज विदेशी पाहुना आइरहेको छ त्यहाँ देखाउनुपर्छ आइरहेको छ, आज प्रजातन्त्र दिवस भने, आज गणतन्त्र दिवस भनेर चाहिँ सबै ठाउँमा उहाँ आइरहेको छ। अनि उहाँहरूलाई प्रबन्धन गर्नु राज्यको दायित्व हो। आफूलाई चाहिएको बेला मात्र होइन, उहाँहरूको त्यहाँ घुमोस् पनि। अनि मैले त भिजिट नेपाल भनेर केही बोल्नु पऱ्यो, ठाउँ ठाउँमा चोक चोकमा बसेर विज्ञापन गरेर आउने, त्यो लगानी हो भनेको थियौँ। तर भिजिट नेपाल कोपीले खाइदियो, त्यो हामीले काम गर्न सकेनौँ। यसरी हाम्रो सम्पदा संरक्षणमा हामी लागिरहेका छौँ। अब कुनै पनि सम्पदा भनेको उसको मात्र होइन, हामी सबैको हो। त्यसलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। त्यसलाई रमाउन पाउने अधिकार पनि हामी सबैकै हो। यसरी नै हामी मिलेर हामीभित्र रहेका जुनसुकै समुदायमा जुनसुकै भूगोलमा मनाइने जात्रा चाडपर्व होस्, त्यस सबैलाई हुन त समयअनुसार अलिअलि परिवर्तन भइसकेका छन्। त्यसको ऐतिहासिक पक्षलाई पनि हामीले विचार गर्नुपर्छ। बत्ती बाल्ने के भन्छ? चिराग। भने त्यो बेला मलाई लाग्छ बत्ती नभएको हुनाले बत्तीको सट्टा उज्यालो पाउन त्यहाँ चिराग, कहिले चाहिँ छ्वाली बाल्ने भन्छन्, कहिले चाहिँ छ्वाली बालेर पनि गएको जात्रा चाडपर्व पनि छ। जस्तै रातो मच्छिन्द्र नाथको हुँदाखेरि छ्वाली बाल्छ भने कहिले चाहिँ हाम्रो यस्तै सुकुन्दा बालेर जान्छ। जे हो भने लाइटको लागि राति जाँदाखेरि लाइट निकाल्नुपर्छ भने त्यो बेलाको जाने बुझेको अनुसार त्यो बेलाको प्रविधिलाई प्रयोग गरेको हामीले बुझेको चाहिँ त्यो हो। त त्यो मौलिकता कायम गर्नलाई संरक्षण गर्ने परम्परा हो। तर अहिले त्यो नबाल्दाखेरि बत्ती त भइसक्यो, नयाँ प्रविधि आइसक्यो, तर त्यो बेलाको इतिहास, त्यो बेलाको सम्झना स्वरूप त्यो बाल्ने परम्परा अहिले पनि चलाइरहेको छ। कसरी त्यो बेला मनायो भने त्यो बेलाको झझल्को दिने गरी गरेको। तर अहिले हेर्दाखेरि अहिले त किन चाहियो भन्छौँ, नभए पनि हुन्छ भनेर त्यो नयाँ स्वरूप आइसक्यो। त्यो सबै नहुँदा त्यस्तो थियो है भनेर इतिहासलाई झल्काउने त्यो गरिरहेका छन्। यस्तो राम्रो कामलाई संरक्षण गर्न फोटो पत्रकारज्यूले त्यो सबै सङ्ग्रह गरेर एउटा प्रदर्शन गर्नु, त्यसको लागि फोटो पत्रकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबै हाम्रो मौलिकता कायम गर्ने, हाम्रो मूर्त अमूर्त सम्पदा संरक्षणमा अहिलेसम्म लागिरहेका छौँ। भोलिका दिनमा पुस्तान्तरण गर्ने गरी हामी जो जहाँ रहे पनि अहिले हामी भने अस्थायी होइन, मेयर भनेको अस्थायी, वडा अध्यक्षको अस्थायी 5 वर्षको लागि, त्यसपछि हामी आफ्नै ठाउँमा, हामी सबैको आफ्नो आफ्नै जात्रा चाडपर्व छ, आफ्नै गुठी परम्परा छ, त्यसलाई पनि हामीले जीवित राख्दै जहाँ हामीले अवसर पाएका छौँ, जिम्मेवारी पाएका छौँ, जिम्मेवारी पाएको बेलामा त्यो जिम्मेवारी पनि हामीले निर्वाह गर्ने कोसिस गरिरहेका छौँ। नपुग भएको छ भने तपाईँहरूले हामीलाई पनि सुझाव दिनुहोस्, उहाँलाई मात्र मलाई पनि सुझाव दिनुहोस्, त्यसलाई अझ हामीले जीवन्त बनाएर हामी लाग्छौँ। यति भन्दै आज सम्पूर्ण पक्ष तिनवटा निकाय यहाँ क्रियाशील रहेका छन्। उहाँहरू मात्र भएर तपाईँहरू नआइदिएको भए यो कार्यक्रम सफल हुने, तपाईँहरूको सहभागिता पनि यो कार्यक्रमलाई सफल बनाएको थिएन। त्यसकारण सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फ र काठमाडौँ महानगरपालिका तर्फ सबैलाई विशेष धन्यवाद दिन धन्यवाद।